हुन्छ भन्ने कुरामा त हामी पनि सहमत छौँ। तर अहिले जुन ढङ्गले हर्कजी, बालेन, अरू गोपीजी लगायतका स्वतन्त्र उम्मेदवारहरूले महत्त्वपूर्ण ठाउँहरूमा विजय प्राप्त गर्नुभएको छ, त्यो चाहिँ स्थानीय तह दलीय आधारमा हुनु हुँदैन भन्ने कुरा मात्र होइन कि ठुला दलहरूप्रतिको असन्तुष्टि पनि हो र ठुला दलहरूले ठिक ढङ्गले काम गर्न सकेनन् भनेर मानिसहरूले विकल्प खोजिराखेका छन् भन्ने कुराको सन्देश चाहिँ हो। त्यसमा चाहिँ हामीले कुनै त्यस्तो ठोस धारणा बनाएको छैनौँ, तर त्यो पनि छलफल हुन सक्छ। त्यो चाहिँ मानिस त्यही हो। खास गरी तपाईँले अघि प्रारम्भमा भन्नुभयो जस्तै स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र व्यक्ति हुनुपर्छ र दलीय आधारमा हुनु हुँदैन भन्ने धारणालाई त्यसले चाहिँ मद्दत पुर्याउँछ। अब हामी दलीय आधारमा स्थानीय तहमा नजाने भन्ने निष्कर्षमा पुग्यौँ भने त त्यो स्वाभाविक रूपले फेरि चुनाव चिन्ह त व्यक्ति उम्मेदवार हुँदै पछि फेरिनेछ। त्यस्तो कुरा त मलाई थाहा छैन, किनभने हाम्रो आफ्नो उम्मेदवार थियो। तर भोटको ट्रेन्ड हेर्दाखेरि के देखिन्छ भने हाम्रा समर्थकहरूले पनि बालेन शाहलाई भोट दिएको देखिन्छ।
प्रत्यक्ष रूपमा यहाँको पार्टीको संलग्नता छैन।
छैन, छैन, छैन,
तपाईँको पार्टीको प्रवक्ताले पनि उठाउन खोजेको थियो बालेन शाहलाई राप्रपाबाट भन्ने कुरा एउटा टेलिभिजनमा बताउनु भएको थियो। कतै न कतै तपाईँहरूको अप्रत्यक्ष रूपमा चाहिँ यहाँहरूको ठुलो साथ थियो भन्ने चाहिँ बुझिन्छ नि।
त्यस प्रकारको कुनै थिएन। उहाँले अब के सन्दर्भमा भन्नुभयो मलाई थाहा छैन।
हजुर
तर बालेन शाहसँग हाम्रो भेटघाट, कुराकानी, छलफल त स्वाभाविक रूपले भएकै थियो र अब फेरि आगामी दिनमा पनि हुन्छ नै। तर त्यसैको आधारले हामीले अब सघाएको थियौँ, उहाँको जितमा हाम्रो भूमिका थियो भन्ने कुरा होइन। उहाँको जितमा हाम्रो भूमिका चाहिँ यस मानेमा थियो कि हामीले आम मतदातालाई के अपिल गरिराखेका थियौँ भने अहिले संस्थापन पक्षको रूपमा रहेका मुख्य दलहरू जो छन् यिनीहरूको चाहिँ नि विकल्प चाहिँ नि जरुरी छ र अब यिनै दलहरूलाई चुनाव जिताएर यिनै दलहरूलाई अगाडि लगेर यो देश बन्दैन र यसको विकल्प खोज्न जरुरी छ भनेर विकल्पको लागि हामीले मतदाताहरूलाई तयार गर्ने काममा चाहिँ हाम्रो पनि भूमिका थियो। तर अब बालेन शाहलाई नै चाहिँ भोट दिनुपर्छ भनेर हामी लाग्यौँ भन्ने कुरा गऱ्यौँ भने त्यो अतिशयोक्ति हुन्छ, होइन? अब कति नबुझ्ने साथीहरूले त्यो कुरा भन्नु होला, तर हिन्दू राष्ट्र भनेको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। हामीले आफ्नो लिटरेचरमै चाहिँ नि भनेको छौँ कि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेको छौँ, जसले चाहिँ देशको सबै रैथाने धर्महरू, यहाँका स्थानीय धर्महरूलाई समेत संरक्षण गर्छ र समेट्छ। र यसको अर्थ यो पनि होइन कि सबैले हिन्दू धर्म मान्नुपर्छ भन्ने कुरा होइन र धर्मको आधारमा राज्य चल्नुपर्छ भन्ने होइन। यो पहिचानको रूपमा मात्रै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेको हो। र यसलाई हामीले कतिपय ठाउँमा स्पष्ट पार्न नसक्दाखेरि भ्रम परेको छ भने कतिपय ठाउँमा जानाजान भ्रम पार्ने कोसिसहरू गरिएको छ। त्यसले केही काम गरिराखेको छ, तर त्यसले केही फरक पार्दैन। राज संस्थाको कुरा पनि हामीले राज संस्था चाहिँ शासन गर्ने राजा होइन, संविधानको परिधिभित्र रहने संवैधानिक राज संस्था अथवा जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले देशको शासन व्यवस्था चलाउने अभिभावकीय संस्थाको रूपमा रहने राज संस्थाको हाम्रो परिकल्पना हो। त्यस कारणले राज संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि अब कसैले आत्तिनु पनि पर्दैन, अप्ठ्यारो मान्नु पनि पर्दैन। यसले देशलाई अगाडि लैजाने जुन हाम्रो सङ्कल्प छ त्यसलाई कुनै फरक पार्दैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
राजेन्द्र लिङदेनज्यू, यहाँले दमकको जुन गाउँपालिकामा काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेको देखियो, यता फेरि भरतपुरमा चाहिँ फेरि एमालेसँग गरेको देखियो, यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
अनि यो काङ्ग्रेस एमाले हामीलाई कहिलेकाहीँ अछुतको व्यवहार गर्छन्, अनि हामी नभए पनि कहिलेकाहीँ यिनीहरूलाई हुँदैन भन्ने कुरा प्रमाण हो यो चाहिँ। यसमा चाहिँ कुनै त्यस्तो ठुलो गठबन्धन तालमेल भन्दा पनि उहाँहरूले प्रस्ताव राख्नुभयो, हामीले पनि भन्यौँ अब हामीलाई फाइदा हुन्छ, हामीलाई प्रमुख मान्न तयार हुन्छन्, हामीलाई महत्त्वपूर्ण जिम्मेवारी दिन तयार हुन्छन्, हामीलाई अछुतको व्यवहार गर्ने पार्टीहरूले आफ्नो पानी चल्छ भन्ने ठान्छन् भने टेस्टको रूपमा, ट्रायलको रूपमा यसलाई चाहिँ प्रयोग गरौँ भनेर हामीले प्रयोग गरौँ।
त्यो ट्रायल चाहिँ अलिकति सजातीय भएन, न लक्ष्य मिल्छ, न कार्यक्रम मिल्छ, न सिद्धान्त मिल्छ, केही मिल्दैन। जित्नको लागि एक थान चुनाव जित्नलाई जोसँग पनि तपाईँ पनि गर्नुहुँदैछ नि गठबन्धन भन्ने त देखियो नि।
त्यस्तो होइन, हामीले यो ट्रायलको रूपमा गरेका थियौँ र कसैको पनि चुनावी तालमेल र गठबन्धनहरू नेपालमा चाहे त्यो खास गरी अघिल्लो चुनावबाटै प्रारम्भ भएको थियो, स्थानीय तहको चुनावमा पनि गठबन्धनहरू दलहरूले गरेका थिए, तर त्यो सघन रूपमा भएको थिएन यो चोटिको जस्तो।
तर अघिल्लोचोटिको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धनहरू भएको थियो, तालमेलहरू भएको थियो, तर त्यो सैद्धान्तिक थिएन, चुनाव जित्नसँगै सम्बद्ध थियो। र अहिले योचोटिको गठबन्धनहरू पनि सैद्धान्तिक छैनन्। त्यस कारणले हामीले पनि त्यो सैद्धान्तिक हिसाब किताबले सधैँभरि सँगै जाने हिसाबले भन्ने भन्दा पनि तत्काल चुनाव जित्नसँगै सम्बन्धित राखेरै गरेको कुरा हो र यसको चाहिँ नि प्रयोग कस्तो हुन्छ भनेर हामीले चाहिँ नि हेर्न खोजेका थियौँ र यो ट्रायलको रूपमा हामीले गरेका थियौँ। हामी असन्तुष्ट छैनौँ, तर यसबाट चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अलि राम्रो सिट प्राप्त गर्न सक्थ्यो अरूको गठबन्धनहरू नभएको भए। हामीले धेरै ठाउँमा अन्य दलको गठबन्धनहरूको कारण चाहिँ हार्नु भएको छ, जहाँ हामी निकटतम प्रतिद्वन्द्वी रह्यौँ। तर त्यसका बावजुद पनि हामीले गठबन्धनहरूसँग लडेर यो जुन अहिले हैसियत प्राप्त गरेको छौँ र देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूले जुन लोकप्रिय मतहरू प्राप्त गर्नुभएको छ र देशभरि हामीले उम्मेदवारहरू उठाउन सक्यौँ, त्यसबाट चाहिँ के सन्देश दिन सकियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा एउटा नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ भन्ने कुरा सन्देश दिन सफल भएका छौँ र यो परिणामबाट हामी चाहिँ नि उत्साहितै छौँ, निराश छैनौँ। सङ्ग्रहभन्दा पनि यो देशको चाहिँ नि आवश्यकता हो र यो सहमतिबाट स्थापित भए राम्रो हुन्छ भन्ने मान्यता अगाडि सारेका छौँ।
हस्, यहाँलाई धन्यवाद।